राजा ल्याउन रगत बगेको देश हो यो, विश्वमा कहीँ छैन यस्तो। तपाईँले विश्वमा दोस्रो देश नेपाल बाहेक भेट्नुहुन्न जहाँ राजा र जनता दुवै मिलेर प्रजातन्त्रका लागि लडेका थिए।
हजुर।
यस्तो विश्वमा एउटा मात्रै देश नेपाल हो। चुनावबाट आउने देख्यौ राजालाई, केपी ओलीलाई पढाइदिन्छौ मार्क्सवाद के हो। त्यहाँ एयरपोर्टमा नेपाली सेनाको एउटा फौज गएर सुरक्षा दिनुपर्छ। राजाले म आउँछु भनेको होइन, तिमी जस्तो आउँछु आउँछु प्रधानमन्त्री हुन्छु भनेर भने हो र आउँछु भनेकै होइन त, ल्याउँछु पो भनेको त। ल्याउँछु भनेको राजालाई भन्ने होइन, जनतालाई भन्ने हो।
हजुर।
जनताले ल्याउँछौँ भनेको हो, हामी ल्याउँछौँ के हामी। अब हामी ल्याउँछौँ भन्दैछौँ, जवाफ राजालाई दिने कि हामीलाई दिने? आन्दोलनबाट हटाएको होइन, आन्दोलनबाट जसलाई हटाइन्छ त्यो आन्दोलनबाटै आउँछ, चुनावबाट होइन।
हो।
मूर्खहरूलाई के थाहा छ, पढेका मान्छेले दिन्छन् जवाफ। अहिलेको नेपाली सेनाको सकल दर्जाका
हजुर।
राष्ट्रसेवकहरू देशभक्त छन्, राष्ट्रवादी छन्, इमान्दार छन्। नेपाली सेनाको एक सङ्गठन हुनेछ। संविधानको अधीनमा रहेर काम गर्ने भनेको संविधानको अधीनमा चाहिँ सबभन्दा अन्तिममा भनेको के हो भने संविधान त्यति बेलासम्म मात्रै सेनाले मान्ने हो जति बेलासम्म सार्वभौमिकताको रक्षा सरकारले पनि गर्छ। सरकार स्वयं सार्वभौमिकताको विरुद्ध विदेशीको दलाल भयो भने नेपाली सेनाले अपदस्थ गर्नुपर्छ भनेको हो यो संविधानले।
हजुर।
नेपाली सेनाले यही संविधान बमोजिम राजालाई हटाउनुको एउटै उद्देश्य यिनीहरूले नेपालको सार्वभौमिकता अन्त्य गर्न हो भन्ने कुरो अन्त्य गरेकोले प्रमाणित भयो। यसैले तत्काल नेपाली सेनाले अपदस्थ गर्नुपर्छ राष्ट्रपति प्रधानमन्त्रीलाई भन्ने मेरो कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिमको संविधानको व्याख्या अनुसार मैले भनेको थिएँ। म फेरि फर्किनेछु कुनै दिन, यो जनताको नासो सिरपेच चाहिँ सकेछौ देश जोगाउन भने राखी छोड्नु, नसक्ने भने म फेरि आउँछु भनेर पत्रकार सम्मेलन गरेर छोडेको। त्यो पत्रकार सम्मेलनको दिन म आफै नारायणहिटी दरबारमा थिएँ, मेरै बाइलाइनमा म आफै मैले प्रश्न सोधेको छु त्यो बेला।
हजुर। ए, तपाईँ आफै हुनुहुन्थ्यो?
रक्षानमा मिल्काइएको भूत प्रेत, उहिले मरिसकेका माओको नाम जप्दै हिँड्नु, प्रेतको नाम जप्दै हिँड्नु हो।
हो।
उहिले मरिसकेका माओको नाम जप्दै, लेनिनको नाम जप्दै हिँड्नु, भूत प्रेत बोकेर हिँड्ने हो। तर अर्को कुरा भनौँ फेरि, कृपया है विनम्रतापूर्वक यिनको घैँटामा पुरै घाम लगाइदिन्छु र यिनका सबै कार्यकर्तालाई फेरि यो प्रश्न उठाउनै नसक्ने गरी जवाफ दिन्छु।
हजुर।
धेरै धन्यवाद महेश सर।
अब राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि गणतन्त्रवादीहरू राजा ज्ञानेन्द्र शाहलाई हिलो छ्याप्ने, पटक पटक राजा ज्ञानेन्द्र शाह लक्षित टिप्पणी दिने, माओवादी अध्यक्ष प्रचण्डले 2-3 पटक नै टिप्पणी दिनुभयो। घरि उहाँले इतिहासको रक्षणमा मिल्काइकाहरूले दिवा सपना देख्दैछन् भन्नुभएको थियो भने अहिले पछिल्लो समयमा त भूत प्रेतहरू सलबडाउन थाले भन्न थाल्नुभयो उहाँले। त्यसरी एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यो स्वीकार्य हुँदैन, राज संस्था अब स्वीकार्य हुँदैन, हिम्मत छ भने 84को चुनावमा चाहिँ पार्टी खुलेर जितेर आए हुन्छ जस्ता अभिव्यक्तिहरू दिइरहेका छन्। यता राजावादीहरू भने उत्साहित भएका छन् कि भोलि राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, स्वागतको लागि भव्य तयारी भएको छ। यो अवस्थामा के होला?
यो केपी शर्मा ओलीज्यू, प्रचण्डज्यू, अरू धेरै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीहरू सबैको जो प्रश्नहरू छ, यो प्रश्नको जवाफ अब मैले जे भन्छु त्यसले कम्तीमा 7 पुस्ताको फेरि प्रश्न नउठ्ने गरिकन चित्त बुझ्ने जवाफ दिँदैछु।
हजुर। भन्नुहोस् त।
सबभन्दा पहिला उहाँहरूले भन्नुभएको छ रक्षानमा मिल्काइएको भूत प्रेत, होइन?
हो। हो।
प्रेत चाहिँ प्रचण्ड ओलीहरूले बोकेर हिँड्नु भएको छ। 1864तिरै मरिसकेका मार्क्सको नाम बोकेर हिँड्नु भूत प्रेत बोकेर हिँड्नु हो।
हजुर।
उहिले मरिसकेका माओको नाम जप्दै हिँड्नु प्रेतको नाम जप्दै हिँड्नु हो। उहिले मरिसकेका माओको नाम जप्दै, लेनिनको नाम जप्दै हिँड्नु भूत प्रेत बोकेर हिँड्ने हो। केपी ओली प्रचण्डहरू, मैले उहाँहरूलाई नेतृत्व भएकोले मात्रै नाम भनेको, उहाँहरू मसान खेलाउने भूतप्रेतमा विश्वास गर्ने मान्छेहरू हो।
हजुर।
भूतप्रेत इतिहासको रक्षानबाट त उहाँहरूले उठाउन खोज्नु भएको छ। अब यस उपरान्त यसमा चित्त बुझ्ने कुनै जवाफ छ उहाँहरूको भने कसैले दिए हुन्छ। राजा चाहिँ जिउँदो हुनुहुन्छ, कहिल्यै उहाँहरू जस्तो अप्ठ्यारो पर्दा देश छोडेर भागेर बनारसतिर गएर बसेर होइन, आरामसँग राम्रोसँग पत्रकार सम्मेलन गरेर म फेरि फर्किनेछु कुनै दिन, यो जनताको नासो शिरपेच चाहिँ सकेछौ देश जोगाउन भने राखी छोड्नु, नसक्ने भने म फेरि आउँछु भनेर पत्रकार सम्मेलन गरेर छोडेको। त्यो पत्रकार सम्मेलनको दिन म आफै नारायणहिटी दरबारमा थिएँ, मेरै बाइलाइनमा म आफै मैले प्रश्न सोधेको छु त्यो बेला।
हजुर, ए तपाईँ आफै हुनुहुन्थ्यो?
अब कहिल्यै भूतप्रेतको प्रश्न उठ्छ ओली देउबाबाट छ कि अथवा उहाँहरूको तर्फबाट यहाँको केही प्रश्न छ भने मलाई लाग्छ छैन, कसैले दिन सक्दैन। 7 पुस्तासम्म यो जवाब सिद्धियो।
हजुर।
उहाँहरूको प्रश्न अब मृत भयो। कसैले राज संस्थालाई भूतप्रेत भन्छ, मरिसकेका भूतप्रेत माओ, लेनिन, स्टालिन चाहिँ मार्क्सको नाम बोकेर भने प्रेत बोकेर हिँड्नेहरू उनीहरू हो। अब भूतप्रेतको प्रश्न आइन्दा कसैले नगर्नु, यो सकियो।
हजुर।
अब अर्को
दिवा सपना नदेखे हुन्छ।
हो चुनाव
ज्ञानेन्द्रलाई ओली देउवा र प्रचण्डको एउटै चुनौती के छ भने मूर्खता गर्यो भने ठुलो मूल्य चुकाउनुपर्छ, राजतन्त्र फर्काउने सपना नदेख्न समेत उनीहरूले चेतावनी दिएका छन् तिनै नेताहरूले।
चुनावबाट आऊ भन्छन् होइन, होइन त्यसो भन्छन् होइन।
हो, हिम्मत छ भने।
केपी ओली, देउबा, प्रचण्डहरू चुनाव हारेका छन् नि होइन। चुनावबाट हारेर छोडेको मान्छेले फेरि चुनावबाटै आउनुपर्छ। जनमत सङ्ग्रह गरेर वा चुनाव गराएर अनि चुनाव हारेर दरबार छोडेको हो। कुनै पनि प्रक्रियाबाट आऊ भन्नलाई त्यही प्रक्रियाबाट पहिला हटेको हुनुपर्छ।
हजुर।
हेर्नुहोस्, त्यही प्रक्रियाबाट पहिला हटेको हुनुपर्छ। हट्दाखेरि जस्तो ओली, देउबा, प्रचण्डहरू पटक पटक चुनावबाट, त्यो संसदभित्रको चुनाव होस् कि बाहिरको होस्, चुनावबाट विश्वासको मत अविश्वासको प्रस्तावबाट हट्छन् नि। चुनावबाट आऊ भनेर भन्ने मूर्ख मनुवाहरूलाई इतिहासमा कहिले पनि उहाँहरूले फेरि प्रश्न उठाउन नसक्ने गरी जवाब दिन्छु। चुनावबाट त्यसलाई मात्रै आइज भन्नुपर्छ जसले पद छोड्दा चुनावमा अविश्वासको प्रस्ताव खप्न नसकेर वा विश्वासको प्रस्तावको चुनाव विश्वासको मत पाएर भोटबाट आएको हुन्छ, त्यसले मात्रै भोटबाट फेरि आऊ, भोटबाट आउनुपर्छ भन्नुपर्छ कि राजनीतिक विज्ञानमा, पोलिटिकल साइन्समा यति कुरा हुन्छ।
हजुर।
उहाँहरू अनपढ र मूर्ख भएको हुनाले कसलाई चाहिँ चुनावबाट आइज भन्नुपर्छ, कसलाई चाहिँ आन्दोलनबाट आइज भन्नुपर्छ, कसलाई सम्झौता सहमतिबाट आइज भन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरू अनपढ भएको हुनाले भन्न नजानेको हो। अब हेर्नुहोस्, कहाँ बुझ्नु र कहाँ बुझ्नु,
भनेपछि उहाँले संविधान पनि बुझ्नु भएन, राजनीति पनि बुझ्नु भएन, राजाले चुनाव लड्छ कि लड्दैन भन्ने कुरा उहाँहरूलाई थाहा भएन।
उहाँहरू राजनीतिक शास्त्रको त 5 कक्षाको विद्यार्थी पनि हुन सक्नुहुन्न। चुनावबाट हटाएको हो कि पत्रकार सम्मेलन गरेर हटाएको हो? फेरि पत्रकार सम्मेलनै गरेर आउने हो। एक, यसको कुनै जवाफ उहाँहरूसँग छैन।
हजुर।
हामी जतिको पढेका मान्छेसँग सोध्नु गर्नु पर्यो नि यस्तो प्रश्न, जनतालाई मूर्ख बनाउने गरेर आमसभामा हामीलाई सोध्नु नि प्रश्न। अर्को, उहाँहरूले हटाएको भनेर भ्रम छरेको बेला,
हजुर।
हटाएको भनेको बेला आन्दोलनबाट हटाएको होइन, आन्दोलनबाट जसलाई हटाइन्छ त्यो आन्दोलनबाटै आउँछ, चुनावबाट होइन।
हो।
मूर्खहरूलाई के थाहा छ, पढेका मान्छेले दिन्छन् जवाफ, हो कि न? राजनीति शास्त्र उहाँहरू जस्तो आफूभन्दा अघिल्लो पुस्ताको नेताको भाषण सुनेर यही रहेछ मार्क्सवाद भनेर पत्याउने होइन नि त।
हजुर।
हामी त मार्क्सको the capital original पढेर केपी ओलीलाई पढाइदिन्छौँ मार्क्सवाद के हो, होइन र? प्रचण्डलाई पढाइदिन्छौँ माओवाद के हो भन्ने कुरो, उहाँले त अलिक पढ्नु भएको छ होइन।
भनेपछि केपी शर्मा ओलीलाई मार्क्सवाद पढाउनु पर्ने देख्नुभयो यहाँले।
त्यसकारण केपी, प्रचण्ड यी सबै कुनै पनि पदबाट मान्छेलाई आइज भन्नलाई त्यो पदमा नरहेको अवस्थामा पहिला त्यो कुन प्रक्रियाबाट आएको थियो त्यही प्रक्रियाबाट आउने हो कि होइन र? प्रधानमन्त्री चुनाव लडेर आउँछ, फेरि मत पाउँदैन विश्वासको, फेरि मतबाटै आउँछ। हटाउँदाखेरि केले हटाएको हुन्छ? मतले।
हजुर।
विश्वासको मत आएन भने हट्छ।
फेरि मतबाट आउँछ होइन। आन्दोलनबाट हटाएको आन्दोलनबाटै आउँछ, चुनावबाट आउँदैन। मूर्ख भाइ हो, बुझ। प्रक्रिया हुन्छ केबाट आउने भन्ने कुरो। उनले जेबाट आऊ भन्यो त्यहीबाट आउने, चुनावबाट आउने देख्यौ राजालाई।
हजुर।
त्यसमा यस्तो
हिम्मत छ भने चुरीफुरी नगर्नुहोस्, हिम्मत छ भने चुनावमा चाहिँ उठेर जितेर आउनुहोस् भनेर त्यो चुनौती दिइरहेका छन् सबै दलहरूले। अहिले त आज प्रधानमन्त्रीले समेत चुनौती दिनुभयो।
चुनौती होइन नि, डरको अभिव्यक्ति। एउटा पहिला हामीले यो मुरलीधर हो कि राते काइँला भन्ने थापा, सुनिल थापा, त्यो हो
हो, कलाकार, वरिष्ठ द्वन्द्व निर्देशक।
सुनिल थापालाई एउटा इन्सपेक्टरले प्लाङ्ग दिन्छ। अनि सुनिल थापाले, इन्सपेक्टर तैँले यो जुन मलाई हिर्काइस् नि त्यो रिसले होइन डरले भन्थे होइन। डरले यस्तो अभिव्यक्ति देखाउने यिनीहरूले होइन।
हजुर।
सुनिल थापाज्यूप्रति सम्मान छ मेरो, मैले भन्थ्यो भने माफी चाहन्छु।
उहाँ कलाकारको रूपमा त गर्नुभयो भनौँ न।
हो, मान्छे डराएपछि अत्तालिन्छ अनि के के बोल्छ बोल्छ। आउनुपर्ने प्रक्रिया चुनावबाट होइन के, राजाले आन्दोलनबाट फ्याँकेको भन्ने दाबी छ भने आन्दोलनबाटै आउने हो। तर अर्को कुरा भनौँ फेरि, कृपया है विनम्रतापूर्वक यिनको घैँटामा पुरै घाम लगाइदिन्छु र यिनका सबै कार्यकर्तालाई फेरि यो प्रश्न उठाउनै नसक्ने गरी जवाफ दिन्छु।
हजुर। हजुर।
चुनावबाट आऊ भनेर भन्नलाई म आउँछु भन्नेले बरु चुनावबाट आऊ भन्नुपर्छ भनेर भन्न सकिन्छ। राजाले म आउँछु भनेको होइन, तिमी जस्तो आउँछु आउँछु प्रधानमन्त्री हुन्छु भनेर भने हो र आउँछु भनेकै होइन त, ल्याउँछु पो भनेको त। ल्याउँछु भनेको राजालाई भन्ने होइन, जनतालाई भन्ने हो।
हजुर।
जनताले ल्याउँछौँ भनेको हो, हामी ल्याउँछौँ के हामी। अब हामी ल्याउँछौँ भन्दैछौँ, जवाफ राजालाई दिने कि हामीलाई दिने? हामीलाई दिने हो नि त, होइन र? आउँछु भनेकै छैन, आउँछु भनेको छैन।
हजुर।
नेपालमा यस्तो इतिहास छ विश्वमा कहीँ छैन जहाँ जनताले राजाका लागि ल्याउन आन्दोलन गरेको छ 7 सालमा। हो, राजा ल्याउन रगत बगेको देश हो यो, विश्वमा कहीँ छैन यस्तो।
हो।
तपाईँले विश्वमा दोस्रो देश नेपाल बाहेक भेट्नुहुन्न जहाँ राजा र जनता दुवै मिलेर प्रजातन्त्रका लागि लडेका थिए।
हजुर।
यस्तो विश्वमा एउटा मात्रै देश नेपाल हो। यस्तो देशमा जनताले ल्याउँछु भन्दाखेरि राजालाई चुनावबाट आऊ भन्ने को हो मूर्ख, होइन र? त्यसैले आउन खोजेको होइन, भ्रममा नपर्नुहोस्।
हजुर।
म बन्न चाहन्न, यी विदेशी दलालहरूले षड्यन्त्र गरेर मलाई हटाए ठिकै छ, श्रीपेज त्यहाँ छोड्छु भनेर पत्रकार सम्मेलन गरेर हिँडे पनि जनताले चाहिन्छ कि चाहिन्छ भनेर ल्याउनु पो खोजेको त।
हजुर।
अनि आउँछु भनेकै छैन, आउँछु नभनेको चुनावबाट आऊ भन्दा किन हिँड्ने? जनतालाई भन, ल्याउँछु नभन, जनतालाई भन, हामी अझै लुटेर खान पाऊँ जनतालाई भन, होइन र? यो राजनीति शास्त्रको त्यो मिल्दै मिलेन के उहाँहरूले भनेको कुरा, के पढाएको छैन नि त। राजनीति शास्त्र के हो, प्रक्रिया के हो आउने, यो चाहिँ फेरि मैले भनेको होइन है।
हजुर।
संसारको सबै विश्वविद्यालयहरूमा केल्सन थ्योरी भन्ने हुन्छ।
हजुर।
त्यो केल्सन थ्योरी भनेको के हो भने जनताको आन्दोलनबाट अभिव्यक्त भावनाको भ्यालिडिटीको टेस्ट हुँदैन।
हजुर।
जनताको आन्दोलनबाट अभिव्यक्त कुनै पनि नयाँ व्यवस्था ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्न मिल्दैन। मैले भनेको होइन, मलाई मेरो अघिल्लो पुस्ताका प्रोफेसर डाक्टरहरूले पढाएको हो Kelsen theory, pure theory of Kelsen, Grundnorm principle भन्छ त्यसलाई।
हजुर।
यिनीहरूलाई ग्रन्डम प्रिन्सिपल भन्नु त हाँस्छन् होला के हो यो भनेर, होइन? त्यसकारण त्यो ग्रन्डम प्रिन्सिपलले भन्छ राजालाई चुनावमा जितेर आऊ नभन्नु भन्छ। यिनीहरूलाई पढाउनु पर्ने त्यही भनेर भनेको मैले।
हजुर। अब एउटा गम्भीर कुरा छ है नेपालजी, हामी भनेपछि उहाँहरूलाई राजनीति पनि थाहा छैन, मार्क्सवाद माओवाद केही पनि थाहा छैन, निष्कर्ष यही हो।
अब अगाडि राखेर पढाउनु पर्ने स्थिति छ बिचराहरूलाई, अनि कहाँ हुन्छ?
अर्को विषय
उहाँहरूलाई लुटतन्त्र थाहा छ। कस्तो कुराहरू बुझेको मान्छे जस्तो हुन्छ। कम्युनिस्टहरू अनि बहुदल मान्छ के। मलाई नेपालका लुटाहाहरूले बाहेक संसारको कुनै अर्को त्यस्तो पार्टी देखाइदिनुहोस् जो कम्युनिस्ट होस् अनि बहुदल मानोस्। रियल कम्युनिस्ट यिनीहरूको मार्क्सवाद त समयअनुसार मिल्न सक्ने, मिलाएर खाने क्षमता नै मार्क्सवाद हो भन्ने यिनीहरूको व्याख्यै छ त पाँचौँ महाधिवेशनमा।
पाँचौँ महाधिवेशनको डकुमेन्टमै त्यही लेखाएको छ।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी कसैले पनि राजनीति बुझेर, सिद्धान्त बुझेर देशमा राजनीति गरिरहेको छैनन्।
कङ्ग्रेसले बुझ्थ्यो भने बीपीले के बुझेको थियो? बीपीले बुझेको थियो, बीपी हो नि त सही। कोही पनि मान्छे कङ्ग्रेस हुन के पढ्नुपर्छ? बीपीको सबभन्दा जीवनको अन्तिम अन्तर्वार्ता जो बङ्गाली पत्रकार भोला चटर्जीले लिनुभयो, त्यहाँ म किन कङ्ग्रेस भएँ, कम्युनिस्ट किन हुन सकिनँ लेख्नु उहाँले भन्नुभएको छ। बुककै फर्मेटमा छ भोला चटर्जीले लेखेको।
हजुर।
उहाँले मार्क्सको अर्थनीतिप्रति सहमति जनाउनु भएको छ। जसरी नेपालको महेन्द्रले वास्तवमा कम्युनिस्टहरूले ल्याउने अर्थव्यवस्था ल्याउनु भयो कि सही समाजवाद।
हजुर।
बीपीले मेरो घाँटी र राजाको एउटै हो भनेको हो।
हो, राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभयो।
अनि त्यति थाहा नभएको मान्छे काङ्ग्रेस हुन्छ?
त्यही काङ्ग्रेसको कार्यकर्ताले राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हो भनेर रामहरि खतिवड़ाले भने।
काङ्ग्रेस
फेरि बीपी कोइरालाको सिद्धान्त बोकेको काङ्ग्रेसका कार्यकर्ता हुन् रामहरि खतिवड़ा त सांसद हुन्, उनी राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हो भन्दैछन् अहिले।
उहाँले, तपाईँ ढुक्क हुनुहोस्, फेरि एकचोटि उहाँसँग तपाईँले भनेको त्यही हो भनेर सोध्नुहोस्। म विनम्र अहिले भन्छु प्लिज, रामहरि खतिवड़ाज्यूलाई स्वागत नेपालले भन्यो, तपाईँसँग फोनमा पनि कुरा गर्यो अरे स्वागत नेपालले, त्यो तपाईँले भनेको भन्ने आएपछि भनेपछि मेरो अर्थ खासमा त्यो होइन।
हजुर।
बीपीले भनेको राष्ट्रियताको सवालमा काङ्ग्रेसको र राजाको घाँटी जोडिएको छ मैले भन्न खोजेको हो, त्यसलाई मेरो अलिकति पार्ट मात्रै ल्याइयो। सही काङ्ग्रेस हो भने सही राजाको पनि त्यसमा केही चाहिँ गल्ती कमी कमजोरीहरू हामीले देखाउन खोजेको हो। विदेशमा पादरी भएर बसेका मान्छेहरू, पुराना मान्छेहरूलाई नल्याउनुहोस्, युवाहरूलाई ल्याउनुहोस् भनेर भन्ने हाम्रो चाहना थियो। यही चाहना युवराजाधिराज पारसको पनि थियो। म फेरि एकदम बडा जानकारी राखिरहेको छु है,
हजुर।
यी बुढा पुराना पहिले फेरि कीर्तिनिधि विष्टहरू लगायतलाई नल्याउँ, युवाहरूलाई अब देश चलाउन दिनुपर्छ भनेर युवराजराज पारसले भनेको कुरामा तिनै फेरि दलका मान्छेहरूले मिलिजुली गरे नि, होइन, पुराना नयाँ जे जे भए पनि यिनीहरूले त्यो हुन नदिएपछि वितृष्णा जागेको हो युवराजराज पारसमा।
हजुर।
राजाबाट पनि केही कमजोरीहरू भएका थिए, त्यो कमजोरी पो मैले देखाउन खोजेको थिएँ त। हामी त पूर्ण रूपेण बीपीको विचारलाई मान्ने भएको हुनाले राष्ट्रियताका लागि राजा चाहिन्छ भन्ने कुरामा मेरो विमति नै छैन भनेर रामहरि खतिवड़ाज्यूले अहिले पनि भन्नुहुन्छ। फोन गर्नुहोला, फेरि एकचोटि कुरा गर्नुहोला उहाँको।
हजुर। हजुर। अर्को एउटा कुरा आएको छ कि स्वागतजी, यो मलाई प्रश्नले भित्रभित्र पोलिरहेको छ, सोध्न मन लागिरहेको छ कहाँनिर भने दुर्गा प्रसाईको प्रेस वक्तव्य आयो जहाँ तपाईँको नाम पनि इङ्कित थियो कि भोलि 25 गते राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ, राजावादीहरूले भव्य स्वागतको तयारी पनि गरेका छन्। यही बीचमा दुर्गा प्रसाईको प्रेस वक्तव्यले के भन्छ भने म, स्वागत नेपाल, ध्रुवलाल श्रेष्ठ जो राजावादीहरू छौँ, अहिले राजाको विषयमा वकालत गरेका छौँ, उनीहरूलाई कुनै न कुनै मुद्दा लगाएर जेल कोच्ने, राजा ज्ञानेन्द्र शाहलाई भोलि नै नजरबन्दमा राख्ने गोप्य सूचना मलाई प्राप्त भएको छ भन्ने उहाँको त्यो प्रेस वक्तव्यले भनेको छ। खैर कतिको साँचो हो झुटो हो भोलि थाहा होला, यसमा यहाँले के भन्नुहुन्छ?
मैले नेपाली सेनाको विषयमा संविधानले दिए बमोजिम अधिकार जो छ धारा 267 र त्यसैसँग अन्योन्याश्रित सम्बन्ध रहेको नागरिकको कर्तव्य धारा 48 बमोजिम कर्तव्य पालना गर्न प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूलाई दिएको सेनाको सुरक्षा फिर्ता गर्नुपर्छ। यदि यिनीहरू सहमतिमा नआउने हो भने राजालाई भोलि नै त्यहाँ एयरपोर्टमा नेपाली सेनाको एउटा फौज गएर सुरक्षा दिनुपर्छ, किनभने त्यहाँ जस्ता भिजिलान्तेहरू पनि यी दलका आउन सक्छन्, यो खतरा पनि छ।
हजुर।
राजालाई हटाएर यिनीहरूले नेपालको सार्वभौम सत्ता बेचेर एमसीसी ल्याए। सङ्घीयता नेपालको होइन रहेछ, विदेशीले इन्भेस्ट गरेको फन्डिङमा भएको रहेछ अमेरिकाले भनिदियो। र यिनीहरूले एमसीसीमा र नागरिकता कानुनमा नेपालको सार्वभौमिकता बेचेको हुनाले हाम्रो सार्वभौम सत्ताको अखण्डताको राष्ट्रियताको रक्षा गर्नका लागि नेपाली सेनाको सङ्गठन हुनेछ संविधानको धारा 67 ले भनेको छ। यसैले यिनले सार्वभौमिकता बेचेको हुनाले यिनलाई तत्काल अपदस्थ गर्नुपर्छ नेपाली सेनाले। अहिलेको नेपाली सेनाको सकल दर्जाका
हजुर।
राष्ट्रसेवकहरू देशभक्त छन्, राष्ट्रवादी छन्, इमान्दार छन्, नेतृत्वदेखि तलसम्म र एउटा ऐतिहासिक अभिभारा पुरा गरेर पृथ्वीनारायण शाह पछिको इतिहास अहिलेको सैनिक सकल दर्जाले निर्माण गर्नुपर्छ भनेर मैले भनेकै हो र अपदस्थ गर्नुपर्छ राष्ट्रपति र प्रधानमन्त्रीलाई।
हजुर।
यिनीहरूले एमसीसीमा सार्वभौम सत्ता बेचेको प्रमाणित भएको छ। मैले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेको छु।
हजुर।
बकाइदा नेपालको संविधानको धारा 267 ले मैले यहाँ संयोग पनि भयो, ठ्याक्कै अगाडि पनि रहेछ, अनुमति छ भने म बताउँछु।
होइन, भन्नुहोस् न के रहेछ।
यसले के भनेको छ नेपाली सेनालाई भने 267 ले दिएको अधिकार
हजुर।
नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि नेपाली सेनाको एक सङ्गठन हुनेछ। संविधानको अधीनमा रहेर काम गर्ने भनेको संविधानको अधीनमा चाहिँ सबभन्दा अन्तिममा भनेको के हो भने संविधान त्यति बेलासम्म मात्रै सेनाले मान्ने हो जति बेलासम्म सार्वभौमिकताको रक्षा सरकारले पनि गर्छ। सरकार स्वयं सार्वभौमिकताको विरुद्ध विदेशीको दलाल भयो भने नेपाली सेनाले अपदस्थ गर्नुपर्छ भनेको हो यो संविधानले।
हजुर।
नेपाली सेनाले यही संविधान बमोजिम राजालाई हटाउनुको एउटै उद्देश्य यिनीहरूले नेपालको सार्वभौमिकता अन्त्य गर्न हो भन्ने कुरो अन्त्य गरेकोले प्रमाणित भयो। यसैले तत्काल नेपाली सेनाले अपदस्थ गर्नुपर्छ राष्ट्रपति प्रधानमन्त्रीलाई भन्ने मेरो कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिमको संविधानको व्याख्या अनुसार मैले भनेको थिएँ।
हजुर।
यसमा मलाई अघि भने जस्तो अब यसका लागि नेपाली सेनाले सबै नेपाली नागरिकहरूलाई बिना वर्दीको, वर्दी पुग्छ भने वर्दी पनि दिएर सेना बनाउनुपर्छ र देशको रक्षा गर्नुपर्छ। यसैले संविधानको धारा 48 ले नेपाली जनतालाई कर्तव्य दिएको छ। अहिले यो भन्नु मेरो कर्तव्य हो, किनकि नागरिकलाई सार्वभौमसत्ताको अखण्डताको धारा 48
हजुर। अब संविधानले त्यो भनेको छ, बाबुराम भट्टराई भन्दैछन् पूर्व राजा ज्ञानेन्द्र शाह संविधानको मर्म विपरीत गए, उनलाई कारबाही गर्नुपर्छ, आशय अनुसार त जेलै कोच्नुपर्छ। अब मैले अगाडि भने नजरबन्दमा राख्ने तयारी छ, तपाईँको नाम इङ्कित गरेर स्वागत नेपाल लगायतका राजावादीहरूलाई झुटो मुद्दा लगाएर जेल कोच्नुपर्छ भन्ने सूचना प्राप्त भयो भन्ने दुर्गा प्रसाईको भनाइ छ।
होइन, एउटा विदेशीका एजेन्टले के भने भन्ने कुराको अर्थ हुँदैन। एउटा नेपालीले भन्यो भने त्यो कुरा ठिक हो। उनको अब विदेशबाट आउने युएसएआइडी लगायतबाट विदेशीको जुन मासिक दानापानी खानुहुन्थ्यो त्यो रोकियो नि त, अहिले अमेरिकाले रोकिदियो। इन्डो अमेरिकन प्याकले यसलाई रोकेको भएको हुनाले आफ्नो दानापानी रोकिएपछि रिसले त जे पनि भन्नुहुन्छ नि, उहाँको पार्टीले भन्यो र बाबुराम भट्टराईको पार्टीले निर्णय गरेर गरेन नि, उहाँको पार्टीको आधिकारिक निर्णय बमोजिम बोले हो र होइन नि। अनि को हो त्यो एकजना मान्छे? एउटा विदेशीको दलालले भन्यो। त्यो भएको हुनाले त्यसलाई त्यति धेरै छलफलमा ल्याउनुपर्छ भन्ने छैन। जसको मूल उद्देश्य नेपाल विदेशीलाई बुझाउने थियो, जसको मूल उद्देश्य नेपालको नामै नेपाल देश खारेज गर भनेर नारा लगाएको होइन उहाँको श्रीमतीले, होइन।
हजुर।
यस्तोहरूको बारेमा तपाईँ र म जस्ता मान्छेले समय बर्बाद गऱ्यौँ भने देशलाई ठुलो घाटा लाग्छ।
तर हिलो छ्याप्ने काम त भएको भइछ। आजै मात्रै माओवादी अध्यक्ष प्रचण्डले पनि राजा ज्ञानेन्द्र शाहले बेलैमा सोच्दा उपयुक्त हुन्छ, धेरै चोरीफुरी नगर्नुहोस्, यस्ता यस्ता शब्दहरू प्रयोग भएका छन्।
हो, अब हेर्नुहोस्, केपी ओली, प्रचण्ड, बाबुराम जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ तिमीहरू चोर हौ देश छोड भन्ने नारा लाग्छ। हो नि, केपी ओलीले नै भनेको सुन्दै थिएँ, लोकप्रिय छु भन्ने लाग्छ भने चुनाव लड। चुनावको
हो हो।
बारेमा त ती अनपढहरूलाई मैले संविधान अनुसार बताइदिइहालेँ, राजनीति शास्त्रको सिद्धान्त अनुसार, ग्रन्डम थ्योरी अनुसार, केल्सन थ्योरी अनुसार मैले बुझाइदिइहालेँ।
हजुर।
त्यो प्रश्न सोध्ने पनि हैसियत छैन उहाँहरूको। अब लोकप्रिय छौ भने चुनाव लड भनेर भन्ने केपी ओली, देउवा, प्रचण्डहरू ओलीलाई हेर्नुहोस् है, म देउवालाई चाहिँ जोड्न चाहन्न है यसमा चाहिँ फेरि।
हजुर हो।
म फेरि काङ्ग्रेसको सदस्य त होइन त, अहिलेसम्म कुनै पार्टीको सदस्य नलिएको, पत्रकार हुँदा पनि पत्रकारको पनि कुनै सङ्गठनमा नबसेको, वकिलको पनि सङ्गठनमा नबसेको मान्छे भएको हुनाले सही चाहिँ सही बोल्नुपर्छ। देउबालाई चाहिँ म यसमा भन्दिनँ। अब सँगसँगै विनम्रतापूर्वक
हजुर।
लोकप्रिय कति छु भन्ने चुनाव लडेर देखाऊ भनेर भन्नेलाई अहिले केपी ओलीहरू यिनीहरू यी देउबा यो मतलब प्रचण्डहरू जहाँ गयो त्यहीँ तिमीहरू चोर हौ देश छोड, चोर हौ देश छोड भन्ने बाहेक केपी ओली गएको ठाउँमा कहीँ प्रशंसाको तपाईँले सुन्नुभएको छ? लोकप्रियताको नारा कहीँ सुन्नुभएको छ? जसको जनताको बिचमा मूल्याङ्कन जिरो छ उसले कुलमान घिसिङलाई जिरो मूल्याङ्कन दिएर बसेको छ।
हो,
अनि उसलाई जहाँ पनि यो दलाल हो भनेर नारा लागेको छ, जहाँ पनि यो चोर हो, चोर देश छोड भन्ने नारा लागेको छ।
त्यो भन्दाखेरिमा आम मानिसहरूले तिनैका कार्यकर्ताबाट कुटाइ खाइरहेका छन्।
अनि उनले हो अब हेर्नुहोस्,
रङ्गशालामा केपी ओली चोर देश छोड भन्दाखेरिमा एमालेका कार्यकर्ताले त्यहाँका युवाहरूलाई कुटे।
अब हेर्नुहोस्, पहिलो कुरा त्यहाँ यिनीहरूले अहिलेसम्म विदेशबाट नेपाललाई जनतालाई खर्च गर्छु भनेर ल्याएको रकम हरेक नेपालीलाई पैसै बाँड्ने हो भने $7,20,000 हरेक नेपालीको हातमा अहिले हुन्थ्यो। यो सबै तिनै त्यहाँ जो कुट्नका लागि गएका छन्, हेर्न आएर बसेका अधिकांश जुन छन् त्यही पैसाले नै उनीहरू त्यहाँ भरिएका छन्। पहिलो कुरो आफ्नै कार्यकर्ता गएर बसेका छन्। त्यो कार्यकर्तामा केही केही निष्पक्ष मान्छेहरू पनि, स्वतन्त्र नागरिक पनि गएका छन्। स्वतन्त्र नागरिकले देख्ने बित्तिकै चोर चिनिहाल्छ, नारा लगाइहाल्छ।
हजुर।
लोकप्रिय को छ भनेर अनि भन्ने उनीहरूले। अब लोकप्रिय को छ त उहाँ गएको कार्यक्रममै देखिएको छ नि। ती नारा लगाउनेहरू कोही होइनन्, एमालेकै साथीहरू हुन्। हामीलाई यसो भन्थिस् तेरो पेसा त लुटेर खाने रहेछ त भनेर आफ्नै कार्यकर्ताले भनेको हो त,
हजुर।
होइन र? हामी जन्मिँदा नि अलिकति बुझ्ने हुँदाखेरि मान्छे जन्मिँदैन थियो कि। मै सानो हुँदाखेरि पनि समाजमा फलानाको छोरो काङ्ग्रेसै हो भन्छ, काङ्ग्रेसको घरमा जन्मियो भने थाहै छैन होला म के हो के हो। एमालेको घरमा जन्मिने यो एमाले नै हो भन्थ्यो, होइन?
हो।
अनि काङ्ग्रेस जन्मिने, एमाले जन्मिने, माओवादी जन्मिने, हामी पनि त्यस्तै एउटा एउटा जन्मेका थियौँ।
हो।
हामी त्यो थाहा पाएर भएका थिएनौँ। अब यसो कुरा सुन, मिठो मिठो कुरा गर्थे, देश राम्रो बनाउँछु, जनतालाई भलो गर्छु भन्थे होला भन्ने त लाग्यो नि त, अरू थिएन कोही। अनि हुँदै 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 अहिलेसम्म आउँदा त चोरै रहेछन् भन्ने चिनेपछि चोर देश छोड नारा लाउन थाले। अहिले त्यो जुनसुकै दलमा होस्, यिनै नेताको प्रधानमन्त्री भनेपछि त नि, प्रधानमन्त्री त मेरो पनि अभिभावक हो थियो नि त। मैले मेरो अभिभावकलाई चोर रहेछ भनेर चिने अनि नारा लाएँ। त्यो जुनसुकै पार्टीको होस्, प्रधानमन्त्रीकै मान्छे हो, जो देशको अभिभावक हो, प्रधानमन्त्री हो कानुन बमोजिम, त्यो चोर रहेछ भनेर थाहा पाएपछि अनि नारा लगाएका छन्।
हजुर।
अनि लोकप्रिय छौ भने चुनावमा उठ अरे। लोकप्रिय को छ छैन त हरेक ठाउँमा गएको ठाउँमा देखिएकै छ नि, को लोकप्रिय छ को छैन। राजा गएको ठाउँमा सुन्नु भएको छ यस्तो
हजुर।
जय जयकार मात्रै छ त।
हो, राजा आऊ देश बचाऊ भन्ने नारा लागिरहेका छ।
अनि दुईवटा भिडियो एकै ठाउँमा राखेर हेर्दा को लोकप्रिय छ थाहा छँदैछ नि। नेपालमा पहिला नि 7 साल पछि पनि निर्वाचन भयो, 15 भन्दा पहिला पनि नगरपालिकीय निर्वाचन नेपालको इतिहासमा पहिलोचोटि त्यसरी निर्वाचन भएको 6 सालमा थियो।
हजुर।
त्यति बेला यस्तो भोटसोट ठप्पा हानेर होइन, मान्छे आएर एक ठाउँमा भेला हुने, एउटा उम्मेदवारका मान्छे यस्तो हात घेरा हालेर अनि अर्को उम्मेदवारका मान्छे उतापट्टि उठ्ने। त्योभन्दा अर्को पनि थियो निर्वाचनको प्रणाली, भोट नहाल्ने, ठुला हलमा यो खाद्य संस्थानको जस्तो यस्तो हलहरूमा पठाउने, अनि निर्वाचक चाहिँ आएर यसो हेरेर अनि कहाँ धेरै मान्छे छन् होइन, कतिपय अवस्थामा टाउका गर्ने पनि हुन्थ्यो, अनि हो त्यो गनेर यसले जितो भनेर भन्ने थियो कि। त्यति बेला हामीसँग यी प्रणालीहरू थिएनन् इत्यादि। अहिले पनि सिधा सिधा हेर्दैखेरि देखिन्छ त को लोकप्रिय छ होइन र, को फटा हो भन्ने कुरो त हेर्दै देखिन्छ त भिडियोमा। अनि जनताले त्यही भनिरहेछन् त, गफ दिएको छ हिँडेको छ। त्यसै यस्ता कुनै प्रश्नको काम छैन।
हजुर। प्रधानमन्त्री केपी शर्मा ओली हिजो सुर्खेत जानुभयो कर्णाली प्रदेश सभाको बैठकलाई सम्बोधन गर्न। सुर्खेतमा जाँदाखेरिमा अब हामीले हेर्दै आएका थियौँ, हामी काठमाडौँको सडकमा स्वागतजी तपाईँ पनि हिँड्नुहुन्छ, म पनि हिँड्छु, कहिलेकाहीँ हामी जहाजको यात्रा पनि गर्छौँ। प्रधानमन्त्रीको विदेशबाट स्वदेश आउने कार्यक्रममा एयरपोर्ट बन्द हुन्छ, काठमाडौँको सडकमा हामी हिँड्दाखेरिमा प्रधानमन्त्रीको सवारी होस्, कुनै मन्त्रीको सवारी होस् अथवा राष्ट्रपतिको सवारी होस्, सडक जाम हुन्छ, सर्वसाधारणलाई रोकाइन्छ। त्यस्तै हिजो सुर्खेतमा प्रधानमन्त्री जाने भएपछि त्यहाँ सडक आवागमन सर्वसाधारणको लागि बन्द गरिएछ, तर सर्वसाधारणले त्यसलाई टेरेनन्। सबैले चाहिँ हरन बजाएर प्रधानमन्त्रीको त्यो आगमनलाई, त्यो सडक जाम गरेर गरिएको स्वागतलाई, सवारीलाई निषेध गरे। यसले के सङ्केत गर्छ?
पुराना हिन्दी फिल्महरूमा गुन्डा डाकु आयो भने सब बाटो खाली गराइन्थ्यो होइन, डाङ डाङ डुङ गर्दै हिँड्थ्यो। अहिले तिनै डाकुहरू आएको फिल हुन्छ, एयरपोर्टमा पनि बाटो बन्द गरेर कुन चाहिँ डाकु आयो भन्ने पहिल्यै थाहा हुन्छ। हेर्नु, देश लुट्ने देखादेखि लुटेका छन् नि त हो। 1 करोड 30 लाख त केपीले व्यक्तिगत स्वास्थ्य उपचार खर्चमा लिएको छ। के कारणले दिने कि मैले कर तिरेको रकम 10 अर्ब 41 करोड त यिनले उपचार हुँदा गोजीको 1 रुपियाँ ननिकालिकन तपाईँ र मेरो राज्यकोष लुटेर पाकेट मारेर गरेका छन् उपचार। जबकि यिनले यति खर्च गर्दाखेरि 9834 जना मान्छे चाहिँ जीवन जल र सिटामोल खान नपाएर मरेका छन् यो देशमा। अब हो त्यसले के बुझिन्छ भन्दा डाकु आउँदै रहेछ भन्ने बुझिन्छ सडकमा। अब हेर्नुहोस्, त्यो सडकमा साइरनयुक्त गाडीहरूमा चुई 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 गर्दै अगाडि बढ्दा त्यो बिना कामको कुकुर कुइँ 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 गर्दै अगाडि जाँदै गरे जस्तो गएको गइछ, जानुपर्ने काहीँ छैन, पुगो काहीँ भने देश भड्खालामा हाल्ने बाहेक अर्को ठाउँमा पुग्दैन। यति हतार छ देश बेच्न मात्रै हतार छ, यति हतार छ विदेशीको पैसा खान मात्रै हतार छ, यति हतार छ नेपालको पैसा कम्बोडियामा लगेर थुपार्न मात्रै हतार छ। त्यो के अर्थको दौडाइ हो होइन? जहाँ गयो फेरि तिरस्कार बाहेक केही पाएको छैन होइन। यस्तो जीवन मान्छेले कसरी जिउन सक्छन् होला, मलाई अचम्मै लाग्छ। शान्तिपूर्वक आनन्दको साथ नलुटिकन मैले मेरो कमाइ खाएको, यिनको एक छाकको एक गाँस आफ्नो कमाइले खाएको तपाईँले देख्नु भएको छ? ल खोजौँ न, खोजौँ न यिनको, जो जीवनभरि लुटेर मात्रै खाएको छ कि एक छाक पनि आफ्नो कमाइको आफ्नो पसिना परेको खाएको छैन। अनि यस्तो जीवन कसरी बाँच्नु होला? हेर्नुहोस् त मान्छेको कस्तो नारकीय जीवन होला। जिउँदैमा मान्छेले जलाइसके, नारा लगाएरै जलाइसके होइन,
देश छोड भन्न लागिसके।
अनि चोरै भनिसके। देश छोड्न त दिनै हुन्न। स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरेर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ, देश छोड्न दिनुहुन्न।
अब आज माओवादी अध्यक्ष प्रचण्डको दिनदिनै राजा ज्ञानेन्द्र शाहप्रति लक्षित टिप्पणीमा आज थपिएको छ। उहाँ भन्दै हुनुहुन्छ, ज्ञानेन्द्र शाहले पनि ठुल्ठुला गल्ती गरे, फेरि मूर्खता नगरून्। ठुलो ठुल्ठुला गल्ती गरे ज्ञानेन्द्र शाहले।
गल्ती गरेकै हो, गल्ती गरेकै हो। राजाको जन्म परम्परागत रूपमा गद्दीको निरन्तरताका लागि मात्रै हुने गर्छ। आफू बाहेक अर्को एकजना मात्रै बाँकी रहेछ भने पनि त्यसलाई पनि मारेर समेत गद्दी जोगाएर बस्नु राजाको परिचय हुने गर्थ्यो। त्यसो नगरेर यो विदेशीले चलाएको आन्दोलनमा जनताको इच्छा विपरीत भ्रम छरेर अनि आन्दोलन गरेको हो भन्ने थाहा पाएपछि मेरै देशका जनता मार्नुभन्दा बरु श्रीपेच नासो सरह राख्न दिन्छु, म सत्यमा छु र फर्किन्छ कुनै दिन। बेलायतमा जस्तो राज संस्था अन्त्य गरेर विदेश गइसकेको पनि त्यहाँ संसदले पास गरेर राजालाई फेरि ल्याएर राखेका थिए। सत्यमा भएको हुनाले फर्किन्छ, म गोली हानेर आफ्नै जनता चाहिँ मार्दिनँ भनेर पत्रकार सम्मेलन गरेर छोडेर जानु गल्ती थियो। प्रचण्डले ठिकै भनेको हो, ज्ञानेन्द्रले पनि गल्ती गरेका छन् भनेर उहाँले ठिक भन्नुभएको।
हजुर।
अब गल्तीहरू अरू पनि केही थिए। युवराज राज पारसले भने जस्तो उताबाट डाक्टर तुलसी गिरीहरूलाई बोलाएर पुराना कीर्तिनिधि विष्टहरूलाई ल्याएर होइन कि युवाहरूलाई दिनुपर्छ भन्ने उहाँको भनाइ थियो। त्यो भनाइ त्यति बेला राजा आफैले शासन चलाएको थिएन, किनकि 17 सालमा पो महेन्द्रले सबै नियन्त्रणमा लिएर अर्को संविधान जारी गर्नुभएको थियो। माघ 19मा राजा ज्ञानेन्द्रले अर्को संविधान जारी गरेको स्थिति थिएन, नेताहरूले नै ल्याएको संविधानै थियो र फेरि पनि नेताहरूलाई तिमीले नै गर भनेर भनेको हो। र आफैलाई अन्त्य गर्ने संसद आफैले बिउझाइदिनु पनि गल्ती थियो। प्रचण्डले ठिकै भनेको हो, राजा ज्ञानेन्द्रको गल्ती थियो, गल्ती थियो। जनताबाट निर्वाचित मान्छे मात्रै संसदमा आएर पास गरेको प्रस्तावले मात्रै वैधता प्राप्त गर्थ्यो, तर जनताबाट तिरस्कृत भइसकेको, चुनावमा हारेको कृष्ण सिटौलाले आएर अन्तरिम व्यवस्थापिका संसदमा प्रस्ताव पास गरेर यी विभिन्न राजाका विरुद्धका प्रस्तावहरूलाई ल्याए, जबकि उनको हैसियत त्यो संसदमा भित्र छिर्ने नै थिएन, उनी बाहिरिया मान्छे थिए।
हजुर।
त्यो अवैधानिक छ, असंवैधानिक छ हामीले त्यति बेला भनेका थियौँ। हामी सानो मुख भएर होला सुनेनन् धेरैले। त्यो अवैधानिक थियो भन्ने हामीले बाहिरबाट दिएको सुझाव दरबारसम्म पुगेको थिएन र त्यसमा प्रत्यक्ष आफ्नो विचार राखिदिनु पर्थ्यो।
हजुर।
त्यो राख्ने बित्तिकै त्यो नल एन्ड भोइड हुन्थ्यो, शून्य करार हुन्थ्यो। त्यो नगर्नु पनि गल्ती नै थियो। गल्ती थियो राजा ज्ञानेन्द्रको कि उहाँले जहाँबाट जन्मिएको हो, जसको कपासिटीमा निश्रित भएर जन्मिएको हो, त्यो जन्मिनेवालाले जन्माउनेलाई त्यसको जन्माउनेको वैधानिकता अन्त्य गर्न सक्दैन।
हजुर।
यो ठुलो प्रश्न थियो त्यो बेला, किनकि सहमतिमा आएर दलहरूसँग 5 बुँदे जुन भएको थियो, त्यो 5 बुँदेमा 47 सालको संविधानलाई आधार मानेर नयाँ सहमतिमा अगाडि बढ्ने भनेर प्रचण्ड स्वयं समेतले हस्ताक्षर गरेका थिए। यो हस्ताक्षर बमोजिम हुनुपर्छ भनेर राजाले त्यति बेला नभनेर
हजुर।
चुप लागेर बस्नु गल्ती थियो, त्यो पनि गल्ती थियो। यी धेरै गल्तीहरू प्रचण्डले भनेका हुन् र उनले भनेको यो गल्तीमा हामी जस्ता बुझेका मान्छेहरूले जनतालाई प्रश्न गर्नलाई भनिदिएनौँ भने यो अर्को गल्ती हुन्छ।
हजुर। हजुर।
त्यसैले उहाँ आफ्नो अगाडिको अर्को शक्ति वा व्यक्ति चुप लागेर बसेको देख्दैमा आफ्नै अन्त्य हुने गरिकन अरूका गल्ती देखाएर आफ्नो लुट र डकैत धन्दालाई बचाउ गर्ने प्रयासमा लागिरहनुहुन्छ भने निश्चित छ उहाँको दुखद अन्त्य हुनेछ।
हजुर। हजुर।
बङ्गलादेशमा जस्तो भाग्न समेत पाउने छैनन् यिनीहरूले, तर नेपालमा विदेशीको संलग्नतामा बङ्गलादेशमा जस्तो हुँदैन, देशभक्तहरूको हुन्छ। यहाँ अब निजामती कर्मचारीले सरकारले भनेको कुनै निर्णय नमान्ने ठहरमा पुगिसकेका छन्, किनभने निजामती कर्मचारीलाई जेल पठाउने, बालुवाटारको जमिन खाने निर्णय चाहिँ मन्त्री परिषदले गर्ने, 5 जना न्यायाधीश सर्वोच्चकैले व्यक्तिका नाममा पठाउनु भनेर फैसला गर्ने, खिलराजले, मिनबहादुर रायमाझीले, तपाईँको चाहिँ यो बलराम केसीले, राजेन्द्र कोइरालाले, अर्को चाहिँ अनुप शर्माले लगायत अनि मन्त्री परिषदका निर्णय गर्नेहरू चुपचाप, यो जमिन खाने अर्को न्यायाधीश अनि कर्मचारीलाई जेल पठाउने। यसैले कर्मचारी कसैले पनि अब सरकारको निर्णय नमान्नुहोस्, आन्दोलनमा साथ दिनुहोस्। तपाईँको अहिलेको जुन यो दारुण चित्र छ त्यो चित्रबाट मुक्ति प्राप्त हुनेछ नेपाली कर्मचारीको।
हजुर।
तपाईँलाई अब तलब नदिने स्थिति भइसकेको छ, ग्रे लाइनमा पुग्यो। विदेशीले तपाईँको चाहिँ अब अनुदान दिँदैन, सहयोग दिँदैन, विदेशमा हामीले पैसा पठाउन सक्दैनौँ, उताबाट पैसा आउन सक्दैन। ग्रे लिस्टको यो यतिकै खेलाची होइन, यो अझ तपाईँको ओह्रालो लाग्दै गएपछि त्यो स्थिति हुन्छ। कर्मचारी जस्तै तपाईँको चाहिँ प्रहरी प्रशासनलाई फाटेको जुत्ता आफ्नै पैसाले सिलाउनु पर्छ, नेताका जुत्ता घडी कस्ता छन्। त्यसैले सबै प्रहरीले अब आन्दोलनलाई साथ दिनुहुन्छ।
हजुर।
मैले अघि भने नेपाली सेनाको राष्ट्रसेवक भएको हुनाले, तपाईँको देशभक्त भएको हुनाले आन्दोलनलाई र राजालाई नेपाली सेनाले साथ दिँदैछ। र दुःखद अन्त्य
हजुर।
यो हावादारी कुरा गर्ने, चुनाव इत्यादि यो केटाकेटी कुरा हो कि त्यो यस्तो कुरा गर्नेहरूलाई हामी बचाउन चाहन्छौँ, बङ्गलादेश जस्तो भगाउन चाहँदैनौँ।
अहिले कतिसम्म भन्नुभएको छ उहाँले के भने आज
यहाँ राखेर राम्रोसँग। यस्तो हुँदा पनि
यहाँ राखेर के गर्ने? सम्पत्ति छानबिन गर्ने,
सम्पत्ति स्रोत नखोलेको सबै 10 वर्षको बजेट बन्ने पैसा त मसँगै हिसाब छ।
राज्यको नाममा ल्याउने।
नेताहरूको स्रोत नखोलेको सम्पत्ति त नि नाङ्गो आँखाले देख्न सकिने गरी जनताको बिचमा ल्याएर एकचोटि देखाउनु बित्तिकै यो त हो भन्ने, जसको त हिजोको स्थिति र आजको स्थिति नि हरेक छाक घरमा पाक्ने सब्जी कुन पैसाले किनेको छ त्यति खोजिदियो भने पुग्छ यिनको, त्यति खोज्यो भने पुग्छ।
हजुर। प्रचण्डले आज गम्भीर कुरा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने त्यति बेला जनताले उदारतापूर्वक कारबाहीको साटो आराम गर्न दिएका हुन्, यसलाई कमजोरी नठानियोस्, राजनीति गर्न मन भए पार्टी खोलेर आए हुन्छ, चुनाव लडे हुन्छ, त्यो त संविधानले व्यवस्था गरेकै छ।
बिचरालाई थाहा छैन, मैले त्यसै अनपढ भनेको होइन नि। नेपालको संविधान र कानुनले राजालाई फर्किन्छु भनेर, राजा ल्याउने भनेर उल्लेख भएको कुनै पनि दल दर्ता गर्नु हुँदैन, प्रतिबन्ध छ भनेर लेखाएको छ कि। विदेशीले पठाइदिएको संविधान यसो ताली बजाएर पास गरेका छन् अनि त्यहाँ संविधानमै के छ तिनलाई थाहा छैन। हेर्नु थाहा छैन बिचराहरू, यो बडा दया लाग्छ।
हजुर।
कानुन बनाएको छ राजा ल्याउन हामी चाहन्छौँ भनेर उल्लेख भएको कुनै पनि विधान दर्ता नगर्ने, त्यस्तो दल दर्ता नगर्ने, अनि दल दर्ता गरेर चुनावमा आऊ भन्छ। यस्तो फटाफटा छन् फुली देउबाहरू यिनीहरू, यति फटाहा छन्।
होइन, त्यो त प्रधानमन्त्रीले समेत त्यही भन्नुभयो, माओवादी अध्यक्षले त्यही, अन्य सांसदहरूले त्यही, वामदेव गौतमले त्यही।
अब त्यही त भने यति फटाहा छन्। संविधान छ हातमा होइन, 2007-4 सालदेखिको अहिलेसम्मका सबै संविधान छन् यहाँ। हेर्नु नेपालका सबै संविधानहरू देखियो होला नि होइन। तपाईँ आउनु, तपाईँलाई म यो पढ्दै थिएँ कि दोहोऱ्याएर पढिरहनु पर्ने हुन्छ हाम्रो त पेसामा।
हजुर।
कानुनमा राजा ल्याउने राजा आउने भनेर कहीँ कतै एक शब्द पनि लेख्यो भने त्यस्तो दल दर्ता गर्न हुँदैन भनेर लेखा छन् यिनले। अनि दल दर्ता गरेर आऊ भनेर जनताले लाटो सम्झेको। हामी जस्ता पढेका मान्छेलाई भन न त्यस्तो कुरा एकै ठाउँमा बसेर सक्छन्। एक वाक्यदेखि अर्को वाक्य बोल्न नसक्ने बनाइदिन्छौँ हामी, प्रमाणबाट, कागजबाट, सिद्धान्तबाट, अध्ययनबाट। अनि जहिले पनि जनतालाई गुमराहमा पारेको छ, अर्को अर्को हल्ला गरेको छ, चुड्किला भन्दै हिँडेको छ होइन, रिस पोखेको छ। नेता हुन त तपाईँको शान्त, आध्यात्मिक, धार्मिक, सांस्कारिक, अभक्ष्य नखाने, मिठो बोली भएको, तर देशघातीका विरुद्ध तपाईँको चाहिँ क्रूर हुने, अत्यन्त निर्मम हुने, छर्लगै छिनाउन सक्ने, यस्तो सबै गुणबाट युक्त हुनुपर्छ नेता हुनलाई। देशका लागि आफ्नै हातले गोली ठोकेर मार्न सक्ने पनि, दुखी गरिबहरूका लागि आफ्नो ज्यानै पनि दिन सक्ने, भगवान कृष्ण जस्तो। एट the same time उहाँ करुणाको सागर पनि हो। करुणा भाव यति धेरै थियो कि त्यति बेलाको दुशासन सहन नसकेर जनताले दुःख पाएको देखेपछि त्यस्ता शासकहरूलाई आफ्नै हजुरबा भए पनि छातीमा धनुबाण दाग भनेर भन्ने त्यस्तो निर्मम पनि सँगसँगै नेताको त यो गुण हुन्छ। अनि खालि मान्छेलाई गुमराहमा पार्दै होइन, फटाफटा कुरा गर्दै हिँडेको छ, सबैले चोर भनेर चिनिसके, नारा लगाइरहेछन् र पनि लुरु लुरु थाहा नपाए जस्तो यसो यसो गर्दै हिँडिरहेछ।
हजुर।
यस्तो पनि हुन्छ भने
अब दुईजना पात्रको अहिले चर्चा छ कि नेपालज्यू, कि कुलमान घिसिङ, बालेन शाह, यी दुवैजना सरकारको चेपुवामा परेका छन्। कुलमान घिसिङलाई कार्य सम्पादनमा शून्य अङ्कसहित स्पष्टीकरण, बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत पाएका छैनन्, जवाफ मागिएको छ, जवाफ बालेन शाहले पनि पठाउनु परेको छ, सरकारलाई जवाफ दिनु परेको छ, काम गर्न अप्ठ्यारो भइराखेको छ। यी दुईजना पात्रलाई अप्ठ्यारो परेको एउटा विषय छ कि दुईजना पात्रको विषयमा भएको छ के हो?
यी दुवैजना पात्रले अब चाहिँ जनतालाई यो व्यवस्था हाम्रा लागि, हामी जस्ता मान्छेको लागि होइन रहेछ भन्ने एक वाक्य बोलिदिनुपर्छ कृपया।
दुर्गा प्रसादले जो बालेन शाहलाई आउनुहोस् भाइ भनेर आह्वान गरिसक्नु भएको छ, हाम्रो अभियानमा जोडिनुहोस् भन्नुभएको छ।
होइन, अहिले सबै अभियान छोडेर सबै एक ठाउँमा यो व्यवस्था परिवर्तन गर्नका लागि जुट्नुपर्छ।
हाम्रो अभियान, उसको अभियान, यो अभियान होइन, सबैजना एकै ठाउँमा आउनुपर्छ। र यसको नेतृत्व डाक्टर जगमान गुरुङज्यूले 46 सालमा चाहिँ तपाईँको सर्वोच्च नेता गणेशमान सिंहले गरे जस्तो जगमान गुरुङज्यूले गर्नुहुनेछ। एउटा दलले पनि, राप्रपाले पनि आफ्नो पार्टीको झन्डा छोड्नुपर्छ। उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, खास गरिकन आन्दोलन गर्नुपर्छ भनेर चाहिँ पार्टीबाट प्रस्ताव पास गराउने महामन्त्री धवल शमशेर
डाक्टर धवल शमशेर राणा।
राणाज्यूलाई म विनम्रतापूर्वक पार्टीको झन्डा, किनकि उहाँले ल्याएको प्रस्ताव पास हुँदो रहेछ राप्रपामा, अस्तिको केन्द्रीय समितिमा उहाँको प्रस्ताव आन्दोलनमा जाने भन्ने हो।
हो हो, आन्दोलन परिचालन समितिको उहाँ संयोजक पनि हुनुहुन्छ राप्रपाभित्र।
म उहाँलाई विनम्रतापूर्वक पार्टीको झन्डा छोडेर सबैले आउनुहोस् आन्दोलनमा भनेर हामी पनि छौँ, तपाईँ पनि आउनुहोस् भनेर आह्वान गरिदिनुहोस्, माफी चाहन्छु। र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू हुनुहुन्छ, उहाँले मान्नुभएकै छ महामन्त्रीको प्रस्ताव, अस्तिको बैठकबाट आफ्नो त प्रस्ताव उहाँले प्रस्तुत गर्नु भएन।
हजुर।
राजेन्द्र लिङ्गदेनज्यूलाई पनि त्यो आह्वान मानिदिन आग्रह गर्छु। र अरू सबै सँगसँगै जानुपर्छ। कुलमान घिसिङज्यू, बालेन शाहज्यू, उहाँहरूलाई अप्ठ्यारो पर्नु यो व्यवस्था मानिरहनु ठिक होइन रहेछ भन्ने कुराको प्रमाण हो।
हजुर।
यसो भएको हुनाले उहाँहरू दुईजनाले जनतालाई अपिल गरिदिनुहोस् कृपया, होइन भने तपाईँहरू पनि अर्कै रोटी सेक्न खोज्दै हुनुहुन्छ। व्यवस्था खराब रहेछ त प्रमाणित भयो नि। यसैले उहाँहरू दुईजनाले यो व्यवस्था भएन, उहाँहरू त यही विदेशी दलाल व्यवस्थाकै पक्षधर हो भन्ने त पहिले भनिसक्नु भएको छ त।
उहाँहरू जुन अप्ठ्यारो कारणले कि अरू कारणले पनि?
युएसएआइडीको पैसा खाने सबै उहाँहरू अरू दलको जस्तै हो, एमसिसीको त उहाँहरू घोषित एजेन्टै हो, होइन र? स्वर्णिम वाग्लेज्यूहरू लगायत। तर सुध्रिन पाउनुहुन्छ। अब सकिने कि सच्चिने, यो व्यवस्थाको विरुद्धमा उभिने कि यही व्यवस्था मान्ने, सकिने कि सच्चिने, उहाँहरूले पनि निर्णय गर्नुपर्छ। कसैलाई पनि अस्वीकार गर्ने, तैँले सुध्रिनै पाउँदैनस् यो भन्ने भन्नु हुँदैन, मजाले पाइन्छ। डाक्टर केशवजङ रायमाझी त तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको महासचिव हुँदाहुँदै 2017 साल पुस 1 गते राजाको कदमलाई समर्थन गर्नुभएको थियो, होइन र? मजाले पाइन्छ।
रवि लामिछाने पनि सच्चिएर व्यवस्था मान्दिन भनेर आयो भने स्वागत छ।
हो, उहाँ सच्चिने कि सच्चिने, सकिने कि सच्चिने, त्यो क्लियर गर्दाखेरि राम्रो हुन्छ उहाँलाई पनि, सबैलाई। यसैले भनेको, अघि भनेको छैन चाहिँ के भने, अघि दलहरू पनि सबैलाई यो हामी देशका जनता यति नै हौँ, होइन र?
यो दलहरूलाई पनि आह्वान हो यो।
मङ्गल ग्रहबाट ल्याउने होइन। मैले काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र, राप्रपाभित्र, रासपाभित्र, सबैभित्र दुईटा किता देखेको छु। एउटा त्यो मूल नेतृत्वलाई मात्रै मानिरहने दलाल, अर्को होइन। हिजो जे उपलब्ध थियो त्यही भएर बुवा, हजुरबुवा इत्यादि सबै नातागोता, कुल कुटुम्ब, गर्वै काङ्ग्रेस गर्वै कम्युनिस्ट भएर भइयो, तर कुरो त अर्कै रहेछ भनेर बुझ्न चाहने असल इमान्दार सबै पार्टीभित्र हुनुहुन्छ नि त। त्यो गलत नेतृत्वलाई मात्रै पो भनेको त। यसो भएको हुनाले सबै दलभित्र चाहिँ असल इमान्दारहरू हुनुहुन्छ, सबै दलभित्र देशभक्त राष्ट्रवादीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई राजाको कदममा समर्थन जनाएर भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित भइदिनका लागि म विनम्रतापूर्वक निवेदन गर्छु।
भोलि के हुँदैछ?
भोलि
भोलि उहाँलाई स्वागत मात्रै हुँदैछ कि अरू के हुँदैछ?
होइन, त्यो स्वागत स्वयंमा समर्थन हो, राजाप्रतिको समर्थन हो। र भोलि उहाँलाई त्यहाँबाट निर्मल निवाससम्मका लागि धेरै दिन बाहिरको भ्रमणमा हुनुभएको हुनाले अहिले पनि त तपाईँको त्यो विदेशी दलाल प्रधानमन्त्री राष्ट्रपतिहरू एयरपोर्ट आउँदाखेरि सबै जान्छन् त झुम्मेर, होइन?
भोलि तपाईँहरूलाई पक्राउ गरेर राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गरियो भने के गर्ने?
त्यहाँ चाहिँ चाकरी हो। धेरै घन्टा टिक्दैन सत्ता, सत्ता धेरै घन्टा टिक्दैन। अहिले भन्नुभयो जस्तो धेरै घन्टा नै टिक्दैन। मलाई त मारिन कुनै
राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द, तपाईँहरू जो राज संस्थाको वकालत गर्दै हुनुहुन्छ तपाईँहरूलाई भोलि पक्राउ गरियो भने?
होइन, धेरै घन्टा टिक्दैन। मैले अघि भने नि, राजालाई नजरबन्द गर्ने
आज हामी सडकमा देख्दैछौँ धेरै सेना प्रहरी खटाइएको छ, प्रहरी खटाइएको छ।
सेना छैन, प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू राजाको होइन, उहाँहरू राजाको स्वागतमै हुनुहुन्छ, राजाको स्वागतमै हुनुहुन्छ।
भोलि सेना पनि खटाउन सक्ने अवस्था होला।
हस्, समय र संवादको हजुर।
अब त्यहाँ त्यो भिजिलान्तेहरू चाहिँ आएर अघि मैले भनेको त्यसैले सेना आउनुपर्छ भोलि नै राजालाई सुरक्षा दिन एयरपोर्टमा भनेको हो। भिजिलान्तेहरू आएर वातावरण बिगार्न खोज्ने सम्भावना भएको हुनाले ती विदेशी दलाल भिजिलान्ते जो हिजो चाहिँ होइन एमसिसीका समर्थक थिए, यस्तै अभियन्ता के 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 ठुले ठुटे नेता सेता भन्नेहरू होइन त्यहाँको पैसा खान्थे, यसो लेख्थे, किताब सिताब छाप्थे, हो यस्ता भिजिलान्तेहरू आउने र वातावरण भड्काउने स्थिति हुनसक्छ।
हजुर।
त्यसैले प्रहरीहरू आउनु स्वाभाविक हो। त्यहाँ चाहिँ राजाकै समर्थनमा गएकाहरू पनि ती भिजिलान्तेको कारणले चाहिँ अप्ठ्यारोमा पनि पर्न सक्छन्। तर देशका लागि भोलि एक थोपा रगत चोइन्छ भने पनि त्यसको 1 करोड गुणा बढी थोपा जन्मिनेछ र यो शोषक सत्ता अन्त्य हुनेछ।
हस्, स्वागतजी, समय र संवादको लागि धन्यवाद छ।
आभार व्यक्त गर्छु।